टाइम लाग्ला अब पलजीको केस सल्भ हुनको लागि?
अब 2-2.5 महिनासम्ममा यो मुद्दाको अन्तिम किनारा हुन्छ। उच्च अदालतको मुद्दाबाट धरौटीमा छुट्ने पनि अवस्था त छँदैछ, तर त्यो नहुँदा पनि मुद्दाको अन्तिम किनारा 2-2.5 महिनाभित्र हुन्छ।
जस्तो तपाईँ पलजीलाई पनि भेट्न जानुभयो, पलजीको अवस्था चाहिँ कस्तो थियो तपाईँ भेट्न जाँदा?
अवस्था एकदम राम्रो थियो, ठिक थियो।
के भन्नुभयो उहाँले?
भन्ने कुरा त धेरै कुरा भन्नुभयो, कानुनकै कुरा भयो, अरू कुरा त अब हेर्नुहोस् मैले धेरै सोधिनँ होइन, राम्रा कुरा गर्नुभयो। लाग्छ त ऊ बसेको त्यो ठाउँ हेर्दाखेरि यति ठुलो एउटा सेलिब्रेटी रहेछ, अनि उसलाई नेपाल सरकारले चाहिँ सुरक्षाका लागि ती सबै प्रहरी प्रशासन प्रयोग गरेको रहेछ, अनि त्यो कारागार प्रशासनका कर्मचारी उसका पिए शाखाका कर्मचारी रहेछन्, ती म्यानेजमेन्टमा लागेका रहेछन्, जस्तो भान हुने गरी आलिसान तरिकाले उसलाई चाहिँ राज्यले रेस्पेक्ट गरेर राखेको देख्दाखेरि
हुन्छ नि, कसरी चाहिँ अब के गर्न सकिन्छ, के के प्लानिङ भएको थियो हजुरहरूको?
होइन, पललाई भेट्न म जानु अथवा पलले मलाई चाहिँ आइदिए हुन्थ्यो भन्नु, या पलको परिवार अथवा आफन्त शुभचिन्तकले मलाई पलसँग भेटघाटको वातावरण बनाउनुको कारण के थियो भने यो मुद्दालाई छिटो सुनवाईमा कसरी लाने र यो मुद्दालाई चाहिँ पलका तर्फका चाहिँ निर्दोषिताका प्रमाणहरू अदालतमा कसरी पस्किने र छिटो सुनवाई हुँदाखेरि यो मुद्दाको अवस्था के हुन्छ, एउटै अपराधमा दुईटा कसुर भनेर आरोप लगाइएको छ, यो आरोप एउटै अदालतमा चल्ने हो कि होइन र यसमा घनीभूत रूपमा बहस पैरवीमा कसरी उठाउनु पर्छ भन्ने सन्दर्भमा कानुनका प्रश्नमा नै हाम्रो छलफल केन्द्रित भएको थियो।
पछि चाहिँ हजुरहरूले के गर्ने सोच्नुभएको छ त?
होइन, उहाँको के आफन्तहरूसँग र केही उहाँको चाहिँ उहाँ जुन घरमा बस्नुहुन्छ त्यो पनि फिल्म लाइनकै कलाकर्मी नै हुनुहुन्छ। उहाँ त्यो घरवालासँग पनि मेरो चाहिँ हिजो बेलुकै हामी 2-3 घन्टा सँगै बसेर त्यो यो विषयमा अन्तरङ्ग छलफल भएको छ। उहाँको केही परिवारहरूसँग पनि फोन सम्पर्कमा केही कुरा भएका छन्। हिजो के भनिन् के भनिनन् त्यो दोस्रो कुरा हो। अदालतमा चाहिँ गएर कसैले सत्य बोल्छ भने सत्यकै तर्फमा इन्साफ हुने भएकाले त्यो नाबालिकालाई तिनका बाउलाई सजाय हुने यी आदि इत्यादि कुरातर्फ अदालत जाँदैन। दबाब प्रभावमा कोही व्यक्तिले त्यसो भने हुनसक्छ भनेरै अदालतमा फेरि पनि त्यसलाई चाहिँ दोहोऱ्याएर सोध्ने व्यवस्थै किन गरिएपछि बयान फेर्न पाइँदैन, झुटो बयान गर्न पाइँदैन, अदालतको अपहेलना गर्न पाइँदैन, तर सत्य कुरा चाहिँ बोल्न पाइन्छ के। फेरि बिचरा त्यो गायिकामाथि धेरै यस्ता अतिरञ्जित प्रश्न पनि नगरौँ, किनभने कसै मानवीय संवेदनाका कुरा हुन्छन्। चाहिँ देउताका पालामा त चाहिँ कति देउताहरूले गल्ती गरे भन्थ्यो भने अब मान्छे हो, मान्छेमा इमोसन हुन्छ, मान्छेमा चाहिँ उक्सावट हुनसक्छ, कुनै अवस्था हुनसक्छ। आफैमा नाबालक छिन्, नाबालकले सबै कुरा गर्न सक्दैन भनिसके पछाडि नाबालकलाई सजाय गर्ने या खेलौना बनाएको भन्ने होइन। उनको आफ्नो इज्जत छ, सतीत्व छ, भोलि बिहा गर्नु छ, हुँदै नभएको करणी भयो भनिदिँदाखेरि त भोलि उनको जीवनलाई पनि अप्ठ्यारो पर्ला नि। सोचिन् सत्य कुरा यही हो भनिन्, हिजो जाहेरी दिएका दिनभन्दा आज उमेर बढेको छ।
यसपछिको प्रक्रिया के हुनेछ त अब?
यसको प्रक्रिया हिजो नाबालिकाले जे बयान गरे पनि यो ड्यु प्रोसेस अफ लमा हुने कुरा हो। यसका आधारमा मुद्दा छिटो र ढिलो भन्ने होइन। अब चाहिँ आजसम्म पनि बकपत्र चलिराखेकै छ। त्यहाँ बकपत्रमा अरू साक्षीहरू पल सागतर्फका साक्षीहरूलाई पनि बकपत्र हुन्छ।
नाबालिगले बयान फेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ केही सजाय हुनुपर्छ भन्ने माग पक्कै पनि राख्नुहुन्छ होला। अब पलजीले नाबालिकालाई केस गर्न मिल्छ कि मिल्दैन त?
केस गर्न मिल्ने नमिल्ने छुट्टै पाटो छ, तर यो विषयमा पलजीले कसैलाई व्यक्तिगत रूपमा मुद्दा उठान गर्ने र व्यक्ति
बयान दिने क्रममा चाहिँ नाबालिका चाहिँ रुनुभयो अरे, एकछिनमा एकछिनमा हाँस्नुभयो अरे, अनि एकछिनमा फेरि एकदमै सिरियस हुनुभयो अरे, पलजी पनि रुनुभयो भन्ने कुरा छ। कतिको यो कुराहरू थाहा पाउनुभयो हजुरले र के के भएको थियो त्यहाँभित्रको प्रोसेस हिजो बयान दिने क्रममा चाहिँ?
के हुन्छ भने हाम्रो अदालती प्रोसेसमा चाहिँ फिल्मी लाइन जस्तो को रोएको पनि समाचार बनाउने, हाँसेको पनि समाचार बनाउने, अर्थात् त्यसलाई महत्त्वपूर्ण रूपमा हामी लिँदैनौँ। मूल हामीहरूले लिने भनेको त्यहाँ कस्ता दशी प्रमाणहरू सङ्कलन भए र त्यसको प्रमाणिक महत्त्व कति हुने भन्ने सन्दर्भदेखि बाहेक अरू यो सिने जगतमा चाहिँ कसले कस्तो ड्रेस लायो, कसका दारी लामा भए, छोटा भए, पल दुब्लायो, मोटायो, रोयो, हाँसो, यी छुट्टै कुरा हुन्छ। यो मेरो मसँग भएको भेटमा उसले के भनेको थियो भने कसैले आवेगमा, रिसमा, झ्वाकमा अथवा कसैको प्रभावमा, प्रलोभनमा परेर कसैले झुटा उजुरी दिए होला, झुटा जाहेरी पर्यो होला, त्यसका आधारमा म थुना बस्नु पर्यो होला, यसमा मलाई धेरै गुनासो छैन।
सुन्नमा आएको कुरा 2 वर्षपछि बिहे गर्ने शर्तमा चाहिँ गायिकाले चाहिँ बयान फेरिएको रे भन्ने कुरा पनि आएको छ, यो कुरा कतिको सत्य हो?
यी धेरै कुरा यसै मिडियामा बनावटी कुरा आउँछन् है। पल र पलको परिवारसँग या आफन्तसँग उनको भेटघाटै नभएकाले 2 वर्षमा अब उमेर पुगेपछि उनले बिहा गर्लिन्, कोसँग गर्लिन्, भोलि कोसँग सम्बन्ध रहला, कोसँग जीवन चल्ला, त्यो छुट्टै पाटो। यो मुद्दासँग त्यो कुरै जोडिएको छैन र त्यो जोड्नै मिल्दैन। कानुनमा के छ भने यी सबै व्यक्तिहरूलाई साक्षीको हैसियत राख्छ। जो पीडित भन्नुहुन्छ, जो नाबालिका भन्नुहुन्छ, जो जाहेरवाला भन्नुहुन्छ, यिनीहरूलाई नेपाल सरकारका साक्षी अर्थात् राज्यतर्फका साक्षी अपराधका गवाहका रूपमा परिभाषित गरिन्छ। मौकामा अर्थात् मौका भनेको प्रहरी प्रशासन या सरकारी वकिल कार्यालयमा चाहिँ जे बोलिएको छ त्यो कुरा होइन, गल्ती हो, त्योभन्दा फरक हो भनेर जसले चाहिँ त्यसको विरुद्धमा चाहिँ अदालतमा गएर बयान बकपत्र गर्छ त्यसलाई चाहिँ हामी होस्टाइल भन्छौँ। त्यस्तो केही सजाय हुँदैन। हेर्नुहोस्, सजाय हुने भन्ने हो भने यो मुद्दा भनेको पल शाह दोषी कि निर्दोष भन्ने अर्थात् पल शाहले जबरजस्ती करणी गरे पुष्टि हुन्छ कि हुँदैन भन्ने मुद्दा हो। अरू विषयमा अदालत केन्द्रित हुँदैन। कानुनले के भन्छ र त्यो एउटा प्रमाण हो, एउटा मुद्दामा भएको एउटा ती साक्षीको हैसियत राख्ने हुन् ती नाबालिकाले, एउटा साक्षीले बोलेको कुरा हो, त्यसैका आधारमा मुद्दा जित र हारमा पुग्ने होइन, मिसिल संलग्न प्रमाणका आधारमा मुद्दा फैसला हुने हो। यसमा त्यति धेरै विक्षिप्त छैन, सत्यको जित हुन्छ भन्ने बुझेको छ।
ओके, स्वागत छ एकमन दाइले सम्पूर्ण मिडियामा।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
ठिक छु,
ओके, अब सिधै टपिकबाटै जाउँ हामी, होइन?
जाउँ।
पहिलेबाट पलजीको विषयमा बोलिरहनु भएको थियो, फेरि अर्को नयाँ ट्विस्ट आएको छ, जस्तो गायिकाजीले चाहिँ बयान फेर्नु भएको छ। बयान फेरिसकेपछि अब कानुनले के भन्छ दाइ?
त्यो बयान फेरेकै होइन, सत्य कुरो अदालतमा आएर गरेको कुरा हो। के भन्नु र, सत्य कसैले भन्यो भने त के भन्नु?
पहिला करणी, जबरजस्ती करणीको आरोप लागेको थियो, अहिले बयानमा चाहिँ मलाई करणी भएको होइन, कसैले उचालेर यस्तो गरेको मैले भन्ने खालको बयान आयो नि त दाइ।
त्यही त सत्य कुरा अदालतमा आएर भन्नुभयो। हाम्रो अदालती प्रक्रिया के छ भने कोही मान्छेले बाहिर हुँदाखेरि कसैका योजना प्रभाव दबावमा परेर कुनै कुरा भन्न सक्छन्, त्यो सत्य नहुन सक्छ भनेरै के गरियो भन्दा दोहोरो रूपमा बयान लिने, अर्थात् अन्यत्र गरेको बयानलाई प्रमाणमा नलिएर अदालतभित्र न्यायाधीशका छेउमा राखेर कठाघरामा राखेर चाहिँ भगवानका नाममा शपथ खुवाएर प्रश्न सोधिन्छ कि। अब त्यो सोध्ने भनेकै के हो भने यसरी नै कोही मान्छे दबाव प्रभाव उक्सावट र कसैले कुनै उद्देश्य पूर्तिका लागि कसैलाई प्रयोग गरेर चाहिँ झुटा उजुरी जाहेरी निवेदन पर्न सक्छन् र त्यसले चाहिँ निर्दोष मान्छे पनि दोषी हुन सक्छ भनेर नै अदालतले प्रश्न सोध्ने भएकाले अदालतमा गरेको बयानलाई महत्त्वपूर्ण र प्रमाणिक आधार मान्नुपर्छ।
अब कानुनले चाहिँ के भन्ला?
कानुनले के भन्छ र त्यो एउटा प्रमाण हो, एउटा मुद्दामा भएको एउटा ती साक्षीको हैसियत राख्ने हुन् ती नाबालिकाले, एउटा साक्षीले बोलेको कुरा हो, त्यसैका आधारमा मुद्दा जित र हारमा पुग्ने होइन, मिसिल संलग्न प्रमाणका आधारमा मुद्दा फैसला हुने हो।
बयान फेरिसकेपछि बयान फेर्नेलाई चाहिँ मतलब केही सजाय हुने अथवा केही छ कि छैन दाइ? कानुनमा चाहिँ के लेखिएको छ?
त्यस्तो केही सजाय हुँदैन। हेर्नुहोस्, सजाय हुने भन्ने हो भने यो मुद्दा भनेको पल शाह दोषी कि निर्दोष भन्ने अर्थात् पल शाहले जबरजस्ती करणी गरे पुष्टि हुन्छ कि हुँदैन भन्ने मुद्दा हो। अरू विषयमा अदालत केन्द्रित हुँदैन।
भनेपछि हुन्छ नि, नाबालिकाले त अब करनी भएको भनेर नै अहिले पलजीले चाहिँ सजाय भोगिराख्नु भएको छ। यत्रो महिना उहाँ कारागारमा जेलमा बस्नु पनि भयो। अनि यसको क्षतिपूर्ति चाहिँ कसले बेहोर्छ त?
पहिलो त तपाईँको प्रश्नमा उहाँ चाहिँ करणी गरिदिएको भनेर सजाय भोगेको होइन। पलमाथि लागेको आरोपमा उहाँ न्यायिक हिरासतमा आफू निर्दोष छु है भनेर हाजिर हुन गएर प्रहरी प्रशासन र अदालतलाई न्याय सम्पादन गर्न सहजता सिर्जना गर्नुभएको हो। दोस्रो कुरो त क्षतिपूर्तिको प्रश्न, मलाई फलानाले क्षति पुर्यायो, मलाई फलानाले थुनेका कारण म चाहिँ क्षतिमा परेँ भनेर मुद्दा नलगिकन अदालतले त्यो विषयमा अगाडि बढ्ने हुँदैन। जे मागेर आयो त्यसमा अदालतले इन्साफ गर्ने हुँदाखेरि त्यो विषय यसमा उठानै भएको छैन।
र होस्टाइल भन्ने कुरा आएको छ, यो प्रक्रिया चाहिँ होस्टाइल भनेर बुझिँदो रहेछ। कतिपयले चाहिँ बुझ्नुभएको छैन अझै पनि आम अडियन्सले। होस्टाइल भनेको चाहिँ खासमा के हो अकर्डिङ टु ल?
कानुनमा के छ भने यी सबै व्यक्तिहरूलाई साक्षीको हैसियत राख्छ। जो पीडित भन्नुहुन्छ, जो नाबालिका भन्नुहुन्छ, जो जाहेरवाला भन्नुहुन्छ, यिनीहरूलाई नेपाल सरकारका साक्षी अर्थात् राज्यतर्फका साक्षी अपराधका गवाहका रूपमा परिभाषित गरिन्छ। मौकामा अर्थात् मौका भनेको प्रहरी प्रशासन या सरकारी वकिल कार्यालयमा चाहिँ जे बोलिएको छ त्यो कुरा होइन, गल्ती हो, त्योभन्दा फरक हो भनेर जसले चाहिँ त्यसको विरुद्धमा चाहिँ अदालतमा गएर बयान बकपत्र गर्छ त्यसलाई चाहिँ हामी होस्टाइल भन्छौँ कानुनको दृष्टिकोणमा।
र हिजो बयान दिने क्रममा चाहिँ नाबालिका चाहिँ रुनुभयो अरे एकछिनमा, एकछिनमा हाँस्नुभयो अरे, अनि एकछिनमा फेरि एकदमै सिरियस हुनुभयो अरे, पलजी पनि रुनुभयो भन्ने कुरा छ। कतिको यो कुराहरू थाहा पाउनुभयो हजुरले र के के भएको थियो त्यहाँभित्रको प्रोसेस हिजो बयान दिने क्रममा चाहिँ?
के हुन्छ भने हाम्रो अदालती प्रोसेसमा चाहिँ फिल्मी लाइन जस्तो को रोएको पनि समाचार बनाउने, हाँसेको पनि समाचार बनाउने, अर्थात् त्यसलाई महत्त्वपूर्ण रूपमा हामी लिँदैनौँ। मूल हामीहरूले लिने भनेको त्यहाँ कस्ता दशी प्रमाणहरू सङ्कलन भए र त्यसको प्रमाणिक महत्त्व कति हुने भन्ने सन्दर्भदेखि बाहेक अरू यो सिने जगतमा चाहिँ कसले कस्तो ड्रेस लायो, कसका दारी लामा भए, छोटा भए, पल दुब्लायो, मोटायो, रोयो, हाँसो, यी छुट्टै कुरा हुन्छ। यो मानवीय संवेदनाका कुरा होलान्, तर कानुनको दृष्टिले यसलाई कुनै आधार र त्यसका कारणबाट कसैलाई सजाय गर्ने या नगर्ने भन्ने आधारमा नपुग्दाखेरि हाम्रो पनि मनोभावना त्यस्तै हुने भएकाले त्यो विषयसँग म धेरै जानकार छैन।
यसपछिको प्रक्रिया के हुनेछ त अब?
यसको प्रक्रिया हिजो नाबालिकाले जे बयान गरे पनि यो ड्यु प्रोसेस अफ लमा हुने कुरा हो। यसका आधारमा मुद्दा छिटो र ढिलो भन्ने होइन। अब चाहिँ आजसम्म पनि बकपत्र चलिराखेकै छ। त्यहाँ बकपत्रमा अरू साक्षीहरू, पल शाहतर्फका साक्षीहरूलाई पनि बकपत्र हुन्छ, उसले राखेका साक्षीहरूलाई पनि जिरह र प्रश्न हुन्छ। त्यहाँ हिजो चाहिँ नाबालिकालाई पल शाहका तर्फका कानुन व्यवसायीले पनि जिरह गरेको अवस्था हो। नेपाल सरकारका तर्फबाट सरकारी वकिलले पनि त्यहाँ प्रश्न गरेको अवस्था थियो। त्यसो भएकाले अब यस पछाडि यो मुद्दा चाहिँ सुनवाईका लागि इजलास समक्ष पेश हुन्छ। पेश हुँदाखेरि दुवैतर्फ कानुन व्यवसायीको बहस पैरवी हुन्छ। त्यहाँबाट एउटा प्रक्रियामा अगाडि बढ्न सक्ने अवस्था के छ भने जसले मेडिकल परीक्षण गर्यो त्यो डाक्टरलाई सोध्नुपर्ने अवस्था भयो भने मुद्दा त्यस दिन फैसला नभएर त्यो प्रक्रिया पुरा भइसके पछाडि मुद्दा पुनः सुनवाईमा जान्छ, बाद बाँकी मुद्दाको फैसला हुन्छ।
र अब जस्तै भन्नुभयो नि कतिपय दर्शकहरूले चाहिँ यसरी अब यति लामो पिरियडसम्म त पलजी बस्नुभएको छ नि, पक्कै पनि नाबालिगले बयान फेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ केही सजाय हुनुपर्छ भन्ने माग पक्कै पनि राख्नुहुन्छ होला। अब पलजीले नाबालिकालाई केस गर्न मिल्छ कि मिल्दैन त?
केस गर्न मिल्ने नमिल्ने छुट्टै पाटो छ, तर यो विषयमा पलजीले कसैलाई व्यक्तिगत रूपमा मुद्दा उठान गर्ने र व्यक्तिसँग रिसिबी साधना गर्छु भन्ने उसले मानसिकता नराखिकन उसले मसँग भएको भेटमा उसले के भनेको थियो भने कसैले आवेगमा, रिसमा, झ्वाकमा अथवा कसैको प्रभावमा, प्रलोभनमा परेर कसैले झुटा उजुरी दिए होलान्, झुटा जाहेरी पर्यो होला, त्यसका आधारमा म थुना बस्नु पर्यो होला, यसमा मलाई धेरै गुनासो छैन। बरु मेरो चाहिँ अहिलेको के हो भन्दा म निर्दोष भएर मेरा श्रोता माझ, मेरा फ्यानहरूको समक्ष, मेरा आफन्त शुभचिन्तक समक्ष म उपस्थित हुने मैले इच्छा राखेको छु। म माथि लागेको यो कलङ्कको टिका मैले मेटेर बाहिर आउनु छ। त्यस पछाडि ठिक छ, मानवीय रूपमा उहाँहरूले आफ्नो सत्य कुरा अदालतमा भन्नुभयो भने हिजो रहेको साथीको नाता भोलि पनि रहन्छ, साथीत्वको नाताभन्दा म बाहिर जान्न भनेर एउटा दार्शनिक रूपमा एउटा आइडियल व्यक्तिको जस्तो एउटा सामान्यभन्दा माथि उठेको चेतनाको रूपमा उसले बोलिराखेको अवस्था हुँदा जो आफू भिक्टिम भएको छ उसले नै ती व्यक्तिहरूलाई माफी दिन्छ भने त्यो विषयमा तपाईँ हाम्रो प्रश्नै रहेन कि।
जस्तो चाहिँ सुन्नमा आएको कुरा 2 वर्षपछि बिहे गर्ने शर्तमा चाहिँ गायिकाले चाहिँ बयान फेरिएको रे भन्ने कुरा पनि आएको छ, यो कुरा कतिको सत्य हो?
यी धेरै कुरा यसै मिडियामा बनावटी कुरा आउँछन् होइन, यी कुनै कुरामा केही सत्यता छैन। यो पलसँग यी नाबालिकाको भेट हुने अथवा पलको परिवारसँग भेटघाट पनि भएको होइन। सत्य आखिर अन्तिममा चाहिँ सत्य सत्य नै हुन्छ नि। सत्य वकलिन अदालतमा आएर त्यो विषयमा पल र पलको परिवारसँग या आफन्तसँग उनको भेटघाटै नभएकाले 2 वर्षमा अब उमेर पुगेपछि उनले बिहा गर्लिन्, कोसँग गर्लिन्, भोलि कोसँग सम्बन्ध रहला, कोसँग जीवन चल्ला, त्यो छुट्टै पाटो। यो मुद्दासँग त्यो कुरै जोडिएको छैन र त्यो जोड्नै मिल्दैन।
र आफूले यस्तो केसेसहरू धेरै देख्नुभएको छ होला, लगभग कति टाइम लाग्ला अब पलजीको केस सल्भ हुनको लागि?
अब 2-2.5 महिनासम्ममा यो मुद्दाको अन्तिम किनारा हुन्छ। उच्च अदालतको मुद्दाबाट धरौटीमा छुट्ने पनि अवस्था त छँदैछ, तर त्यो नहुँदा पनि मुद्दाको अन्तिम किनारा 2-2.5 महिनाभित्र हुन्छ।
ओके, र रिसेन्टली पलजीलाई भेट्नुभयो, यो विषयमा कुरा भएको थियो हजुरको, हुन्छ नि कसरी चाहिँ अब के गर्न सकिन्छ, के के प्लानिङ भएको थियो हजुरहरूको?
होइन, पललाई भेट्न म जानु अथवा पलले मलाई चाहिँ आइदिए हुन्थ्यो भन्नु या पलको परिवार अथवा आफन्त शुभचिन्तकले मलाई पलसँग भेटघाटको वातावरण बनाउनुको कारण के थियो भने यो मुद्दालाई छिटो सुनवाईमा कसरी लाने र यो मुद्दालाई चाहिँ पलका तर्फका चाहिँ निर्दोषिताका प्रमाणहरू अदालतमा कसरी पस्किने र छिटो सुनवाई हुँदाखेरि यो मुद्दाको अवस्था के हुन्छ, एउटै अपराधमा दुईटा कसुर भनेर आरोप लगाइएको छ, यो आरोप एउटै अदालतमा चल्ने हो कि होइन र यसमा घनीभूत रूपमा बहस पैरवीमा कसरी उठाउनु पर्छ भन्ने सन्दर्भमा कानुनका प्रश्नमा नै हाम्रो छलफल केन्द्रित भएको थियो।
र हिजो भर्खरै बयान फेरिसकेपछि हजुरको पलजीको फ्यामिलीसँग कुरा भयो कि नै? अब यसपछि चाहिँ हजुरहरूले के गर्ने सोच्नुभएको छ त?
होइन, उहाँको के आफन्तहरूसँग र केही उहाँको चाहिँ उहाँ जुन घरमा बस्नुहुन्छ त्यो पनि फिल्म लाइनकै कलाकर्मी नै हुनुहुन्छ। उहाँ त्यो घरवालासँग पनि मेरो चाहिँ हिजो बेलुकै हामी 2-3 घन्टा सँगै बसेर त्यो यो विषयमा अन्तरङ्ग छलफल भएको छ। उहाँको केही परिवारहरूसँग पनि फोन सम्पर्कमा केही कुरा भएका छन्, कोही कोहीसँग, सबैसँग होइन।
हजुर अब कहिले जानुहुन्छ त पलजी तनहु?
होइन, त्यो जाने कुरा त म जाइराख्नै परेन नि, उहाँ पनि कानुन व्यवसायी हुनुहुन्छ, समय मिल्यो भने मुद्दाको पेशी भएर मेरो समय रह्यो भने जान सक्छु।
धन्यवाद। सक्यो प्रश्न?
धन्यवाद।
जस्तो दाइ पहिला तपाईँहरूसँगै अन्तर्वार्ता गरिराख्दाखेरि चाहिँ वकिलहरूले भन्नुभएको थियो कि जस्तो गायिकाजीले चाहिँ कानुनलाई खेलाउन सोच्न मिल्दैन, उहाँले जबरजस्ती करनी भएको भनेर केस हालिसकेपछि फेरि केस फिर्ता लिनुभयो भने चाहिँ उहाँलाई नै सजाय हुन सक्ने भन्ने खालको कुरा पनि गर्नुभएको थियो नि त। अब उहाँले बयान फेर्नु भएको छ होइन, अब उहाँलाई चाहिँ सजाय हुन सक्ला कि नसक्ला?
यसो छ, भएको कानुनमा के हो भने बयान अदालतमा आएर सत्य तथ्य कसैले बताइदियो भने त्यसलाई सजाय गर्ने हो भने त अदालतमा गएर पनि झुटै बोल्न थाल्नुपर्ने भयो। अदालतको जन्म र अदालतमा लगेर पुनः परीक्षण गर्ने व्यवस्थै सत्यका लागि भएकाले होला हिजो के भनिन् के भनिनन् त्यो दोस्रो कुरा हो। अदालतमा चाहिँ गएर कसैले सत्य बोल्छ भने सत्यकै तर्फमा इन्साफ हुने भएकाले त्यो नाबालिकालाई तिनका बाउलाई सजाय हुने यी आदि इत्यादि कुरातर्फ अदालत जाँदैन र जानु हुँदैन।
पहिला जबरजस्ती करनी गरे हो भन्नुभयो, पछि अहिले आएर बयान फेर्नुभयो, यो बयान फेर्न पनि मिल्छ, पाइन्छ?
यसलाई बयान फेर्यो भन्दा पनि हिजो कसैका दबाब प्रभावमा कोही व्यक्तिले त्यसो भने हुनसक्छ भनेरै अदालतमा फेरि पनि त्यसलाई चाहिँ दोहोऱ्याएर सोध्ने व्यवस्थै किन गरिएपछि बयान फेर्न पाइँदैन, झुटो बयान गर्न पाइँदैन, अदालतको अपहेलना गर्न पाइँदैन, तर सत्य कुरा चाहिँ बोल्न पाइन्छ के। फेरि कोही दिन कसैको दबाब प्रभाव उक्सावटमा फेरि अझै नाबालिका जोडिएको विषयमा कसैले त्यसरी गर्यो भनेर हिजो के भनेकै आधारमा अब झुटै मात्रै बोल्दै जानुपर्छ भन्ने होइन नि। सत्य बोलेका आधारमा संसारमा सजाय हुँदैन र हुनु हुँदैन।
जस्तो गायिकाले चाहिँ कानुनलाई खेलाउन सोचेको हो कि भन्ने पनि प्रश्न उठ्ला नि दाइ।
बिचरा त्यो गायिकामाथि धेरै यस्ता अतिरञ्जित प्रश्न पनि नगरौँ, किनभने कसै मानवीय संवेदनाका कुरा हुन्छन्। चाहिँ देउताका पालामा त चाहिँ कति देउताहरूले गल्ती गरे भन्थे भने अब मान्छे हो, मान्छेमा इमोसन हुन्छ, मान्छेमा चाहिँ उक्सावट हुनसक्छ, कुनै अवस्था हुनसक्छ। आफैमा नाबालक छिन्, नाबालकले सबै कुरा गर्न सक्दैन भनिसके पछाडि नाबालकलाई सजाय गर्ने या खेलौना बनाएको भन्ने होइन। उनले कानुन के बुझ्या हुनसक्छ र कसैले चाहिँ पल शाहलाई सकौँ यसलाई चाहिँ पठाइदिउँ झोला बोकेर भने होला त भन्ने लाग्यो होला, बिचराले भनिन् होला। उनको आफ्नो इज्जत छ, सतीत्व छ, भोलि बिहा गर्नु छ, हुँदै नभएको करणी भयो भनिदिँदाखेरि त भोलि उनको जीवनलाई पनि अप्ठ्यारो पर्ला नि। सोचिन् सत्य कुरा यही हो भनिन्। हिजो जाहेरी दिएका दिनभन्दा आज उमेर बढेको छ, उमेर मान्छेको वृद्धि हुँदै मान्छे किन 18 वर्षको समय सीमा निर्धारण गरियो, हिजो किन 16को गरियो भन्दा त मान्छे मेच्योर्ड हुँदै गएपछि आफ्नो निर्णय गर्न सक्छ, सत्य कुरो बोल्न सक्छ भन्ने हो नि त। अहिले आएर सत्य बोलेपछि त सत्यको पक्षमा लागौँ। अझै के गरौँ भन्दा यी नाबालिकालाई त जुन आज पलका फ्यान छन् नि, पलका फ्यानहरू, पलका साथीहरू, पलका सङ्गीहरू, पलका आफन्तहरू, अब त यी नाबालिकाका पनि फ्यान हुनुपर्छ। उनलाई यस्तो कला र गला भएकी मान्छेलाई समाजमा स्थापित हुने वातावरण तयार गर्नुपर्छ। भिक्टिमोलोजीको सिद्धान्त त्यो हो नि। कसै मान्छेलाई, एउटी महिलालाई आफूलाई कुनै कुरा भनिन् भन्दैमा जीवनभरि उनलाई चाहिँ बाहिर ओपन तपाईँहरूको जस्तो मिडियामै आउन नसक्ने, समाजमा सिनेकर्मी भएर हिँड्न नसक्ने, समाजमा गीत गाएर हिँड्न नसक्ने वातावरण सिर्जना गर्नु हुँदैन। त्योतर्फ तपाईँ पत्रकार, हामी जिम्मेवार नागरिक पनि लाग्नुपर्छ र त्यो कला, त्यो गलालाई हामीहरूले फेरि नेपालको धन मानेर फेरि हामीहरूले त्यो अगाडि बढाउनुपर्छ।
जस्तो तपाईँ पलजीलाई पनि भेट्न जानुभयो, पलजीको अवस्था चाहिँ कस्तो थियो तपाईँ भेट्न जाँदा?
अवस्था एकदम राम्रो थियो, ठिक थियो।
के भन्नुभयो उहाँले?
भन्ने कुरा त धेरै कुरा भन्नुभयो, कानुनकै कुरा भयो, अरू कुरा त अब हेर्नुहोस् मैले धेरै सोधिनँ होइन, राम्रा कुरा गर्नुभयो। लाग्छ त ऊ बसेको त्यो ठाउँ हेर्दाखेरि यति ठुलो एउटा सेलिब्रेटी रहेछ, अनि उसलाई नेपाल सरकारले चाहिँ सुरक्षाका लागि ती सबै प्रहरी प्रशासन प्रयोग गरेको रहेछ, अनि त्यो कारागार प्रशासनका कर्मचारी उसका पिए शाखाका कर्मचारी रहेछन्, ती म्यानेजमेन्टमा लागेका रहेछन्, जस्तो भान हुने गरी आलिसान तरिकाले उसलाई चाहिँ राज्यले रेस्पेक्ट गरेर राखेको देख्दाखेरि यो मिडियामा चाहिँ कतिपय झुटा कुरा आउँदा रहेछन् जस्तो लाग्यो।
जस्तो एउटा भिडियो सामाजिक सञ्जालमा पनि भाइरल भएको थियो, जुन त्यो कारागारभित्र बस्नुभएको अरू अन्य कैदीहरूसँग बस्नु भएको भिडियो पनि भाइरल भएको थियो। त्यसरी सामाजिक सञ्जालमा कारागारभित्र बसेको भिडियो भाइरल गर्न मिल्छ र?
दुइटै कुरा मिल्दैन, एउटा कारागारभित्रको कुरा बाहिर ल्याउन पनि मिल्दैन, दोस्रो कुरो त्यो अदालतमा चाहिँ ती पीडित नाबालिकाले गरेको बयान मसी नसुक्दै यो मिडियामा ल्याएर छत्ताछुल्ल गर्न पनि मिल्दैन। यसो गरियो भने के हुन्छ भने भोलि अर्को अदालतमा गएर बयान गर्दाखेरि पनि तिनी चाहिँ तराई तराई भएर डराएर चाहिँ जानुपर्ने अवस्था हुन्छ। त्यसैले कम्तीमा मिनिमम मानवीय संवेदना गुमाएर कानुनका व्यवस्थाहरूलाई चाहिँ अन्देख गरेर चाहिँ यस्ता किसिमका कार्य गर्नु गैर कानुनी हुन्छ क्या। म त यही कुरामा के सन्तुष्ट छैन भने एउटै नाबालिकाले बन्द इजलासबाट हेरिने मुद्दा, बन्द इजलासमा नाम पनि चाहिँ सार्वजनिक नहुने मुद्दामा गएर आफ्नो सत्य तथ्य भनेको कुरा ऊ बाहिर ननिस्किँदैखेरि यसरी मिडियामा छत्ताछुल्लो गर्नु हुँदैन थियो। त्यसमा जिम्मेवार कानुन व्यवसायी, जिम्मेवार कर्मचारी, अदालत प्रशासनले यो विषयलाई अलिक चाहिँ स्ट्रिक्टली राख्नु पर्थ्यो भन्ने पो मेरो त दृष्टिकोण छ।
पल्जीको मम्मीसँग चाहिँ कुरा भएको छ कि छैन हजुरको?
मेरो भएको छैन।
सुन्नमा आएको थियो उहाँ बिरामी पनि हुनुहुन्छ भन्ने पनि सुन्नमा आएको थियो।
अहिले बिरामी भएर आफन्तको घरमा बस्नुभएको छ, यतै भक्तपुरतिर कतै भन्ने जानकारी छ।
पल्जीको जस्तो नयाँ नयाँ न्युजहरू अपडेट भइराख्दाखेरि मम्मीले हेर्न खोज्दा पनि उहाँलाई चाहिँ न्युजहरू हेर्न नदिने अथवा भिडियोहरू अथवा युट्युबहरू हेर्न नदिने भन्ने कुरा पनि आएको छ दाइ, यो कुरा सत्य हो?
यो सबै सत्य होइन कि मान्छेले एउटा समाचार बनाउनका लागि संवेदनाका कुराहरू अगाडि बढाउँछन् नि, होइन? त्यहाँ कतिपय मैले मिडियामा सुने पल चाहिँ एकदम डिप्रेसनमा गएर बोली नै अर्को भयो अरे भन्ने हल्ला आयो नि।
बोलिने अर्कै भन्दा पनि एक्लै बस्ने, कसैसँग बोल्न नरुचाउने हुनुभएको छ अरे भन्ने सुन्नमा आएको थियो।
त्यहाँ त हामीलाई त त्यस्तो देखिएन, हामीले देख्दा त त्यहाँका सबै कारागारका कैदीबन्दीहरू नै साथी हुने, तिनीहरूले पनि रेस्पेक्ट गर्ने, उसले पनि रेस्पेक्ट गर्ने, त्यहाँ त उसमाथि इज्जत प्रतिष्ठा मान पो देख्यौँ त हामीले त। त्यसो भएकाले उसको परिवार पनि यस विषयमा त्यति धेरै विक्षिप्त छैन, सत्यको जित हुन्छ भन्ने बुझेको छ।
ओके, हुन्छ दाइ, अन्तिममा केही छ भन्नुपर्ने?
केही छैन, मेरो सबै सकियो, भन्दा भन्दै थाकिसकेँ म।
Thank you so much दाइ।
धन्यवाद।